दर्शकवृन्द नमस्ते। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू लिएर सदाझै आज पनि म उपस्थित भएको छु। जनकपुरबाट विभिन्न पत्रिकाहरूले विभिन्न समाचारहरूलाई प्राथमिकता दिएर छापेको छ, प्रकाशित गरेको छ। जनकपुर टुडे छ। जनकपुर टुडेले नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत समस्या भनेर समाचार छापेको छ। नागरिकता विधेयकलाई अगाडि बढाउन राष्ट्रिय सभाका सदस्यहरूले जोड दिएका छन् भने शुक्रबार बसेको बैठकमा सांसदहरूले नागरिकता समस्या समाधानका लागि विधेयक अगाडि बढाउन सुझाव दिए। नेपालमा लामो समयदेखि अल्झिएको नागरिकता समस्या सत्ता गठबन्धनको सहमतिमा समाधान हुने सङ्केत देखिएको छ। तर तराई मधेस केन्द्रित दलहरूले लामो समयदेखि नागरिकताको विषय उठाउँदै आएका छन्। नागरिकताको समस्या समाधानका लागि सत्ता पक्षीय दल मात्र होइन, विपक्षी दल नेकपा एमाले पनि सहमत भएको छ भनेर समाचार आजको जनकपुर टुडेले छापेको छ। जनकपुर टुडेले अर्को समाचार छापेको छ, नेकपा यसमा मन्त्री सङ्कट भनेर समाचार छ। नेकपा एकीकृत समाजवादीमा मन्त्री फेर्ने विषयले गम्भीर सङ्कट उत्पन्न भएको छ। मन्त्री हटाउने निर्णय कार्यान्वयनमा ढिलाइ भएपछि पार्टी सङ्कट उत्पन्न भएको छ। सङ्घीय सरकारमा मन्त्री रहेकाहरूले हट्न नचाहेको र सरकारमा पठाउने सूचीमा परेका सांसदहरूले हतार गरेकाले समस्या गहिरिएको छ। स्रोतका अनुसार सरकारमा रहेका मन्त्रीहरू 10 जना सांसदसहित अध्यक्ष माधव कुमार नेपाललाई धम्की दिएका छन्। शनिबारसम्म मन्त्री परिवर्तनको सम्बन्धी निर्णय कार्यान्वयन भइसक्नेछ। प्रवक्ता जगन्नाथ खतिवड़ाले भने यस विषयमा थप निर्णय केन्द्रीय कमिटीले गर्नेछ। शुक्रबार बसेको पोलिट ब्युरोको बैठकमा अध्यक्ष माधव नेपालले मन्त्रीहरूलाई पार्टीको निर्णयलाई पालन गर्न निर्देशन दिएको भनेर समाचार जनकपुर टुडेमा छापिएको छ। त्यसैगरी वीरगञ्जको बजेट 3 अर्ब 33 करोड भनेर, किनभने हिजो संवैधानिक बाध्यता थिए र संवैधानिक बाध्यताको कारणले 10 गते अधिकांश पालिकाहरूको बजेट आइसकेको छ र वीरगञ्जले करिब 3 अर्बको बजेट ल्याएको छ। वीरगञ्ज महानगरपालिका आगामी आर्थिक वर्ष 78-79 का लागि 3 अर्ब 33 करोड 63 लाख 26 हजार रुपियाँको बजेट ल्याएको छ। बजेट चालुतर्फ 2 अर्ब 6 करोड 98 लाख 50 हजार र पुँजीगततर्फ 1 अर्ब 26 करोड 64 लाख 75 हजार रहेको छ। त्यसैगरी जनकपुर धाम उपमहानगरपालिकाले पनि 1 अर्ब 80 करोडको बजेट ल्याएको छ। जनकपुर धाम उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1.75 अर्बभन्दा बढीको बजेट ल्याएको छ। आर्थिक वर्ष 79-80 का लागि पालिकाले 1 अर्ब 80 करोड 71 लाख 45 हजारको बजेट ल्याएको छ भनेर समाचार छ जनकपुर टुडेमा। कमला नगरपालिकाले ल्यायो 57 करोडभन्दा बढीको बजेट छ कमला नगरपालिकाको। पूर्वी धनुषाको कमला नगरपालिकाको छैठौँ नगरसभा सफलतापूर्वक सम्पन्न भएको छ। शुक्रबारको छैठौँ नगरसभामा पालिकाको आगामी आर्थिक वर्ष 79-80 का लागि 57 करोड बढीको बजेट ल्याइएको छ। त्यसैगरी बर्दिवासको बजेट 1 अर्ब भनेर छ। अबको बर्दिवासको विकास गरिने अभिलाषा कुराभन्दा कामको विश्वासका नारा साथ बिहिबार सुरु भएको दशौं बर्दिवास नगरसभा आर्थिक वर्ष 79-80 को आयव्यय प्रस्तुत गरी सम्पन्न भएको छ। यस क्रममा सम्बोधन गर्दै प्रमुख प्रहलाद छेत्रीले नगरसभामा पारित नीति कार्यक्रम नगरको भाग्य रेखा कोर्ने बताउनु भएको छ। र त्यसैगरी 13 बुन्दे समेटिएर दशौं नगरसभामा छ भने बर्दिवास नगरपालिका 3 स्थित योग भवनको निर्माण लगायतका विषयहरू प्राथमिकतामा रहेको छ र विभिन्न शीर्षकमा बर्दिवास नगरपालिकाले करिब 1 अर्बको बजेट प्रस्तुत गरेको छ। हचुवाको आधारमा बजेट विनियोजन, पहिलो अनुसन्धान अनि मात्र बजेट भनेर आलेख छ ब्लग शीर्षकमा श्यामसुन्दर शशीको। राजविराजबाट प्रकाशित हुने मिथिलाको लोकप्रिय पत्रिकाको नाम हो सूर्यांश, जसका सम्पादक हुनुहुन्छ साहित्यकार सुभाष चन्द्र झा। सूर्यांशले मिति 2079 साल असार 9 गते बृहस्पतिबार को अङ्कमा महोत्तरी जिल्लाको बनौलीस्थित विद्यापति डीह संरक्षणका लागि मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षमा गरेको बजेट विनियोजनबारे सकारात्मक सवाल उठाएको छ। सम्पादकीय विचारको सारांश छ, ऐतिहासिक धरोहरको संरक्षण सम्वर्धनमा मध्य सरकारको ध्यान पुग्नु सकारात्मक हो, तर बजेट हचुवाको आधारमा होइन कि तथ्य र प्रमाणको आधारमा प्रकाशित गरेको छ। 79 असार 1 गते मध्य प्रदेशको बैठकमा अर्थमन्त्री शैलेन्द्र शाहले आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्दै 10-101 मा बुन्दा नम्बरमा उल्लेख छन्। बनौली विद्यापति डीको पर्यटकीय तथा सांस्कृतिक विकासका लागि विद्यापति प्रतिमासहित प्रवेशद्वार एकरहिया सहरमा विद्यापति डी हुँदै मटिहानीसम्म विद्यापति मार्ग बनाउने कार्यलाई अगाडि बढाउन 2 करोड विनियोजन गरेको छु भनेर छ भने विद्यापतिको विभिन्न तिथि मिति र त्यसपछि यो र एउटा कुरा उठाइएको छ कि पहिला अनुसन्धान हुनु पर्यो अनि त्यसपछि मात्र बजेट विनियोजन गर्दा राम्रो। त्यसैगरी रेलवेमा मालवाहक बोगी थप्न माग भनेर शीर्षकमा समाचार जनकपुर टुडेले आज छापेको छ। त्यसैगरी विभिन्न पालिकाहरूको बजेटको शीर्षकको समाचार छ। जनकनन्दिनीको 47 करोडको बजेट आएको छ। मटिहानी र मटिहानीको 44, पिपराको 52 करोडको बजेट सार्वजनिक भएको छ। मनराको बजेट 53 करोड छ। किसान समूहलाई बजेट विनियोजन गरिएको छ। यी तमाम बजेटहरूलाई राखिएको अवस्था छ र रौतहटमा 15 पालिकाको नगरसभा सम्पन्न भएको छ, 3 पालिकाको स्थगित भएको छ। जगन्नाथपुरको बजेट 49 करोड छ। जितपुर सिमरा नगरसभाको छ। छिरेश्वरमा 69 करोडभन्दा बढीको बजेट आएको छ। लोहारपट्टी नगरपालिकाको 55 करोडको बजेट छ। लक्ष्मीनियाको बजेट 55 करोडको छ र यी यस्तै समाचारहरूलाई आजको जनकपुर टुडे पत्रिकाले प्राथमिकता दिएको छ, प्राथमिकतामा छापेको छ। त्यसैगरी डेली एक्सप्रेस पत्रिकाले जनकपुर धामले ल्यायो 1 अर्ब 80 करोडको बजेट, नागरिकता विधेयक पारित गराउने तयारी अझ टुङ्गो लागेन, वैवाहिक अङ्गीकृत समस्या र महोत्तरीको माओवादीमा अन्तरकलह बढ्दै गएको समाचार प्राथमिकता छ। चुनाव धेरै पाटो हुन्छ, सबै पार्टी एकातिर भए पनि माओवादी हराउन लागेपछि मत परिणाम प्रतिकूल आइहाल्छ नि, यो भनाइ हो माओवादी केन्द्र महोत्तरीका नेता राजु ढकालको। तर अहिले महोत्तरीमा ढकालले चित्त बुझाए जस्तो नेकपा माओवादी केन्द्रभित्र अरूले चित्त बुझाएका छैनन्। माओवादी केन्द्रले महोत्तरीमा बेहोरेको पराजयकै कारण दुई पक्ष बीचको तिक्तता यति बेला उत्कर्षमा रहेको छ भनेर समाचार छ। त्यसैगरी जितपुर सिमराका तत्कालीन प्रशासकीय अधिकृत सेढाईसहित दुईजना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। त्यो समाचार डेली एक्सप्रेसले छापेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाराको जितपुर सिमरा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिव सेढाई लगायतका दुईजना विरुद्ध मुद्दा दायर गरेको छ। जितपुर सिमरा उपमहानगरपालिका 16 रहेको पसहा खोलाको खोलाजन्य सामग्री उत्खनन गर्ने क्रममा उनीहरू ठूलो रकमको हिनामिना भएको पुष्टि भएको भनेर छ। त्यसैगरी वीरगञ्जको 3 अर्बको बजेट लगायतका छ। नागरिकता विधेयक अगाडि बढाउन सांसदहरूले गरेका माग। भरतपुर नगरपालिकाको 5 अर्ब 74 करोडको बजेट छ, त्यसलाई प्राथमिकतामा दिएर छापेको छ। त्यसैगरी तराई टाइम्स छ। तराई टाइम्सले पनि जनकपुर धामले ल्याएको 1 अर्ब बजेटको समाचारलाई प्राथमिकतामा दिएको छ र घाँटी थिचेर हत्या गरेको आरोपमा श्रीमान र ससुरा पक्राउ भनेर शीर्षकमा समाचार छ। श्रीमतीको घाँटी थिचेर हत्या गरेको आरोपमा श्रीमान र ससुरा पक्राउ परेका छन्। केही समय अघि धनुषाको शहीदनगर नगरपालिका 8 नाथ पट्टीकी बस्ने रामचन्द्र मण्डल खत्बेकी 35 वर्षीय श्रीमती गौरी देवी मण्डल घाँटी थिची हत्या भएको थियो। घटना लगत्तै फरार श्रीमान र ससुरा फरार थिए। उनीहरू 8 महिनापछि पक्राउ परेका हुन्। पक्राउ पर्नेमा श्रीमान रामचन्द्र मण्डल खत्बे र उनका बुवा अर्थात् मृतकका ससुरा सहदेव मण्डल खत्बे रहेका छन् भनेर शीर्षकको यहाँ समाचार तराई टाइम्स पत्रिकामा छ। तराई टाइम्स पत्रिकाले जलेश्वर कारागारमा बिहान एक कैदीको मृत्यु भएको छ। धनुषाको बटेश्वर गाउँपालिकाले 36 करोडको बजेट ल्याएको सम्बन्धी समाचार छापेको छ। त्यसैगरी the public today छ। पब्लिक टुडेले पनि विभिन्न जुन स्थानीय तहहरूले ल्याएको बजेट छ त्यसैलाई प्राथमिकता दिएको छ। समाचारमा गौशाला नगरपालिकाको 84 करोड 33 लाखको बजेट छ।
महोत्तरीको गौशाला नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 84 करोडभन्दा बढीको बजेट सार्वजनिक गरेको छ। शुक्रबार नगरपालिकाको आठौं नगरसभामा उपमेयर रेणु कुमारी महतोले आगामी आर्थिक वर्षका लागि 84,33,25,607 रुपियाँको अनुमानित बजेट प्रस्तुत गरेका हुन्। त्यो छ भने ढल्केबर अर्थात् मिथिलाको नगरपालिकाको छ। मिथिला नगरपालिकाका लागि नीति कार्यक्रम सार्वजनिक गरिएको समाचार the public टुडेले छापेको छ। विद्युत चुहावट नियन्त्रणमा सफलता, अझ ध्यान दिनुपर्ने भनेर समाचारहरू आजको छापेको छ। आज शनिबार भएको कारणले पनि धेरैजसो पत्रिकाहरूले सम्पादकीय लेखेको छैन भने कतिपय प्राविधिक कारणले पत्रिकाहरू अहिलेसम्म बजारमा देखिएको छैन। यी तमाम आजको जनकपुरबाट प्रकाशित हुने विभिन्न पत्रपत्रिकाहरू हामी कुन पत्रिकाहरूले कस्ता समाचारलाई के शीर्षकमा कसरी छापेको छ यी तमाम तपाईहरूलाई दियौँ। आज हामी सामाजिक सञ्जालमा टीका टिप्पणीहरू जुन छ राजनीतिको विषयवस्तुलाई समेटेर त्यो तपाईहरूलाई जानकारी दिन सकेनौँ। अर्को दिन अर्को विषयवस्तु लिएर यसरी पत्रपत्रिकाहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।